अहिले यता जुन देखिएको भूभाग छ यो चाहिँ डी ब्लक हो। डी ब्लकबाट तपाईहरुलाई यो दृश्य देखाउँदैछु। आज डी ब्लक तर्फबाट चाहिँ निकै सुन्दर देखिसकेको छ। माथिल्लो भागबाट यसरी हामीले यो जुन स्टेडियमको प्याराफिटहरू हेर्दाखेरि चाहिँ निकै सुन्दर देखिन थालिसकेका छ। यहाँ सम्पूर्ण काम जुन सरसफाइको काम बाहेक अन्य कामहरू चाहिँ सकिसकेको अवस्था छ भने रातो कुर्सी र पहेँलो कुर्सीको अग्रतामा अहिले यो स्टेडियम निकै चम्किन थालिसकेको छ। देख्न सक्नु भएको होला तपाईहरुले, रेलिङ लगायतका अन्य काम पनि सकिएर अहिले शानदार बनेको यो स्टेडियममा विगत केही दिनदेखि काम नहुँदाखेरि यसरी पतझर र जुन फोहोरहरूले चाहिँ यो स्टेडियम अहिले सुनसान देखिएका छन्। यहाँनिर हामीले तपाईहरुलाई देखाउँदै गर्दाखेरिसम्म पनि आज यहाँ काम नभएको 4 दिन भइसक्यो। आज चौथो दिन जुन टियुमा चाहिँ कुनै खालका गतिविधि र कुनै खालका कामहरू भइरहेका छैनन्। नमस्कार साथीहरू, फेरि पनि आइसकेको छु टियु मैदानको नयाँ अपडेट लिएर बिहानीको 7 बजे अहिले तपाईहरुमाझ उपस्थित भइरहेको छु। अहिले हामी 6 नम्बरको यो हाइमास्ट पोलतर्फ छौँ। यसमा देखिरहनु भएको छ अहिले कुनै खालको प्रगति भएको छैन। जुन चाहिँ 3-4 दिन अगाडिको कामहरू थियो त्यही अवस्थामा अहिले पनि यतापट्टिको हाइमास्ट पोल बसिरहेको छ भने आज चाहिँ इन्टरिम सरकारको छिनोफानो हुने कुरो आइसकेको छ। सुशीला कार्कीलाई चाहिँ प्राइम मिनिस्टर घोषणा गर्ने भन्ने कुरो छ। अब त्यसको डिसिजन 9 बजे नै हुनेवाला छ। र यसमा अर्को कुरा के पनि छ भने साथीहरूलाई जानकारी गराइदिउँ। पहिला प्राइम मिनिस्टर अपोइन्ट गरेर हाम्रो जुन संसदहरू डिजल्भ नगरिकन गर्दाखेरि चाहिँ वैधानिक संवैधानिक बाटोबाट चाहिँ हुनेछ। तर त्यसमा पछि फेरि कम्प्लिकेसन आएर पुरानै दलतर्फ चाहिँ राजनीति फर्किने हो कि भन्ने डर पनि छ। त्यही भएर बारम्बार हाम्रा जुन विशेषज्ञहरू हुनुहुन्छ, जो चाहिँ कानुनी विशेषज्ञदेखि लिएर हरेक मानिसहरूले चाहिँ पहिला चाहिँ हाम्रो first priority should be dissolve of parliament, जुन संसद विघटनको बारेमा चाहिँ हुनुपर्ने भन्ने कुरा पनि आइरहेको छ। तर अहिले त्यो कुरा नउठेर सिधै चाहिँ प्रधानमन्त्री नियुक्तितर्फ गइरहेका छौँ। अब के हुन्छ होइन, यदि अब प्रधानमन्त्रीद्वारा पनि डिजल्भ गर्न मिल्ने भए त भइहाल्यो। यदि डिजल्भ गर्न मिलेन भने चाहिँ त्यो चाहिँ हाम्रो लागि अत्यन्त दुःखको कुरा हुनेछ साथीहरू। यत्रो दुःख गऱ्यो गऱ्यो लास्टमा चाहिँ पाउनु भने चाहिँ केही न केही केराको बोक्रा भने जस्तो हुन्छ। तपाईँहरूलाई के लाग्छ, यो सही हो या गलत हो, यसरी गर्न मिल्छ या मिल्दैन, त्यसको बारेमा पनि मलाई चाहिँ प्रतिक्रिया दिनुहोला। कानुनी विषयमा त्यति नलेज नभएको हुनाले मैले चाहिँ जति थाहा भयो त्यो बारेमा चाहिँ बोलिदिएँ। त्यसको बारेमा एउटा सानो कुरा पनि बताइदिनु होला। र साथीहरू, अहिले अब 2-4 दिनदेखि चाहिँ यो बन्द अवस्थामा भएको टियुको अपडेट लिएर आइरहेका छौँ। हामीले यहाँनिर जुन काम 4-5 दिन अगाडि नै भएको थियो त्यही बारेमै अपडेट दिएर आइरहेका छौँ। अब के हुन्छ कसो हुन्छ भन्ने विषयमै अन्यल भएका कारणले अहिले कुनै पनि काम चाहिँ टियु मैदानमा भइरहेको छैन। यो 6 नम्बर हाइमास्ट पोलकै साइडबाट आउने ठाउँमा यहाँनिर एउटा सुकेको रुख थियो, कतिको याद गर्नुभयो साथीहरूले। अहिले त्यो सुकेको रुख चाहिँ काटिसकेको छ। यहाँनिर सुकेको रुखलाई काटेर राखेको छ भने यो अवस्था यो ठाउँलाई पनि क्लियर गरेको छ। अहिले ठुलो फराकिलो ठाउँहरू बनाउन थालिसकेका छन्। अब जुन बाँकी यी रुखहरू छन्, यी रुखहरूलाई पनि बेलैमा काट्ने चाहिँ तर्खर गरेको थियो, तर त्यो अहिले सम्भव भएन। हामीले अहिले यो अवस्थामा गुज्रिरहँदाखेरि त्यो कुरा सम्भव नभएको पनि देख्यौँ। यहाँनिर चाहिँ अब एउटा बाटो बनाउने काम छ। मेजर काम अहिले त्यो मैदानमा भएको भने बाटो बनाउने काम थियो र यो जुन स्लोपमा पाइलिङ स्लोपमा चाहिँ माटो हाल्ने पनि काम थियो। ती लगायतका अन्य कामहरू भनेको चाहिँ सकिएको अवस्थामा छ। रुख काट्ने कामहरू पनि केही बाँकी भएको देख्न पाइरहेका छौँ हामीले। यतातर्फ चाहिँ जुन रुखहरू थियो, जुन सुक्न लागेका रुखहरू, त्यसको कटिङ प्रक्रिया चाहिँ अगाडि बढिसकेको थियो र धेरै रुखहरू चाहिँ काटेर राखेको अवस्थामा पनि हामीले यतातर्फ पायौँ। यहाँनिर ठुलो रुखलाई काटेर यसरी गिँडहरू बनाएर, मुढाहरू बनाएर राखेको पनि हामीले देख्न पाइरहेका छौँ भने बाँकी रुखहरू पनि काट्ने, यहाँनिरको सबै रुखहरू चाहिँ काट्ने कुरा आइसकेको थियो र काट्ने भनेरै चाहिँ अगाडि बढेर आउँदाखेरि एउटा सानो भनौँ अझ ठुलै खालको नेपालमा चाहिँ दुर्घटना घट्यो र त्यो बमोजिम चाहिँ अहिले काम हुन सकेन। यताबाट हाम्रो यो जुन जस्ताको बार लगाएको एरिया छ त्यहाँबाट चाहिँ रिङ रोडको परिक्रमा घुम्नेवाला थियो। रिङ रोड बनाउने काम पनि बिस्तारै चलिरहेको चाहिँ हामीले देख्न पाइरहेका छौँ। यसरी रिङ रोडको जुन बाटो छ त्यो चाहिँ यसरी अगाडि बढाइएको रहेछ। यहाँनिर देखिरहनुहुन्छ ठुला ठुला रुखहरूलाई यसरी ढालेर अहिले सरसफाइ गर्दै यसरी रिङ रोडको जुन बाटो छ त्यो बाटो बनाउने काम पनि अगाडि बढेको थियो। र हाम्रो यो जुन 4 नम्बरको हाइमास्ट पोल थियो, यो 4 नम्बरको हाइमास्ट पोलतर्फ पनि निकै ठुलो ठाउँ चाहिँ बनाएर राखिएको थियो। यो हाइमास्ट पोल जडानको लागि क्रेन बस्न मिल्ने ठुलो खालको ठाउँ चाहिँ बनाएर राखिएको थियो। तपाईँहरूले देख्नुभएकै छ होला। यहाँनिर एउटा जुन सानो साँगुरो भाग थियो, त्यो सानो साँगुरो भागलाई चाहिँ निकै ठुलो बनाएर ग्राभलिङ गरेर राखेको अवस्थामा देख्न पाएका छौँ हामीले। यो जुन सानो बनाएको बाटोलाई ठुलो बनाएर यसरी फराकिलो बनाएको थियो। तर अब यसको काम पनि अहिलेका लागि चाहिँ केही हुने छैन। हाम्रो बारम्बार आउने क्वेसन भनेको चाहिँ यो सकिन्छ कहिले, एनपिएल हुन्छ कि हुँदैन, अनि जुन फ्लड लाइट आउन बाँकी छ अब त्यो आउँछ कि आउँदैन भन्ने खालको मात्र विषय हो। त्यो बाहेक अन्य विषय चाहिँ हामीले अहिले प्रस्तुत र हामीले त्यो बारेमा बोलेका छैनौँ। र हाम्रो एउटा साथीले पनि यहाँनिरको आधिकारिक व्यक्तिसम्म एकचोटि इन्टरभ्यू लिनु पर्यो भन्नुभएको थियो। अहिले आधिकारिक व्यक्तित्वहरू यहाँनिर कोही पनि हुनुहुन्न। साथीहरूलाई जाने कामदार बाहेक अरू कोही हुनुहुन्न, उहाँहरूलाई केही यो बारेमा पनि नलेज छैन भनेर भन्नुभएको छ। अहिले टियुको तल्लो भूभागबाट चाहिँ मैले सम्पूर्ण साथीहरूलाई टियु स्टेडियम कस्तो देखिन्छ भनेर चाहिँ देखाउन आइरहेका छौँ हामी। यो जुन जस्ताको पाताको छेउबाट बनेको ब्यारिकेड टाइपबाट वाक गर्दै हिँडेर देखिरहेका छौँ भने केही दिनदेखि चाहिँ यहाँनिर कुनै खालको कामहरू नभएका कारणले निकै सुनसान अवस्थामा टियु मैदानको ग्राउन्ड छ भने अहिले तपाईँहरूले देखिरहनु भएको होला। यो जुन हाम्रो टियुको मैदान छ, मैदानमा पनि ग्रास कटिङ लगायतका अन्य कुनै कामहरू पनि भएको छैन। यहाँनिर त्यो मैदान चाहिँ निकै सुन्दर देखिन थालिसकेको छ। जुन कुर्सीको भागहरू छ, कुर्सीको भागहरू पहिला चाहिँ चम्किन थालिसकेको अवस्थामा छ भने अरू कुनै खालका कामहरू चाहिँ त्यो मैदानमा अहिले भएको छैन। जुन फ्लड लाइटको कामहरू हुनुपर्ने थियो, फ्लड लाइट इन्स्टलेसनका काम, फ्लड लाइट आउने भन्ने कुरा लगायतका अन्य कुराहरूदेखि अहिले केही पनि नभएको कामहरू छ। यहाँनिर सबै सुनसान बसेको अवस्थामा टियु चाहिँ देखिन थालिसकेको छ। यहाँ जुन काम हुनुपर्ने थियो अहिलेसम्म त आज भदौको 28 गते होला सायद, गते पनि थाहा भएन, भदौको जुन असोजको 3 गतेसम्म यहाँ सरसफाइ गरेर सुन्दर बनाएर हस्तान्तरण गर्ने भन्ने कुरा पनि थियो। तर अहिले हस्तान्तरणको कुनै पनि कामहरू चाहिँ नहुने जानकारी आइसकेको छ। यहाँनिर देख्नुहुन्छ यतिको शानदार, यतिको लाजवाब र सुन्दर यो जुन टियु छ, यो टियुलाई चाहिँ अहिले अलपत्र अवस्थामा हामीले देख्न पाइरहेका छौँ। सायद बिरलै यसरी ठुलो प्रोजेक्टहरू चाहिँ रोकिएको देख्न पाउँछौँ। अब यो अन्तिम हुनेछ। हामीले अब राम्रो खालको सरकारको गठन, मन्त्री परिषद गठन, संसद विघटन लगायतका अन्य कामहरू भए पश्चात चाहिँ कुनै पनि प्रोजेक्ट रोकिने छैन र अब नेपाल बन्नेछ भन्नेमा चाहिँ म पूर्ण विश्वास राख्दछु भने अहिले यो केबल देखिरहनु भएको छ। यो केबललाई चाहिँ पावर हाउस जुन जेनेरेटर हाउसतर्फबाट पुरै एक परिक्रमा गराएको छ। यहाँबाट चाहिँ केबल सप्लाईको काम गर्नको लागि यसरी केबललाई फिजाएर राखेको हामीले पाइरहेका छौँ भने यसरी माटोको ढिस्कुराहरू बनाएर जुन पनि यो स्लो फिलिङको काम छ, यहाँनिरको जति पनि पाइलिङ क्यापलाई चाहिँ भरेर सम्म बनाउनु पर्ने काम छ, त्यसको लागि चाहिँ अहिले कामहरू भइरहेको थियो। यहाँ पनि देखिरहनु भएकै छ होला तपाईँहरूले। मैले यो बारेमा धेरै भनिरहनु परेन। यो 3 नम्बरको जुन हाइमास्टको फाउन्डेसन हो त्योतर्फ पनि क्रेन राख्नलाई चाहिँ यहाँनिर एकदम राम्रो खालको ठाउँको व्यवस्था गरिएको थियो।
क्रेन राख्नको लागि एउटा परिपक्व ठाउँ, परिपक्व स्पेस बनाएर यसमा रोलर पनि गरेर राखिएको थियो। अब सबै कामहरू चाहिँ फाइनल फाइनल स्टेजमा आइपुगिसकेको थियो। बाटो निर्माणको काम पनि यतातर्फ भइरहेको थियो। धेरै कामहरू लथालिङ्ग थिए। सबैलाई ऱ्यापअप गर्दै गइरहेको अवस्थामा यसरी कामहरू बिचैमा रोकिन परेको छ। यहाँनिर हामीले चाहिँ जुन बार लाउने काम थियो, बार जस्ताको बार घेर्ने काम लगायतका अन्य कामहरू रोकिएको अवस्थामा छ। र अब यो चाहिँ पूर्ण सुचारू कहिलेदेखि हुन्छ भन्ने नै कुरा छ। यो पूर्ण सुचारू चाहिँ कहिलेदेखि हुन्छ? स्टेबल गभर्मेन्ट आएको भोलिदेखि हुन्छ या चाहिँ होइन, हामी हाम्रो काम हो बिस्तारै गर्दै जान्छौँ भनेर चाहिँ बिस्तारै हुँदै जान्छ भन्ने खालका कुरा हो। तपाईँहरूलाई के लाग्छ है, त्यो बारेमा पनि प्रतिक्रिया चाहिँ जनाइदिनु होला। यहाँनिर यसरी यो पछाडि आयुर्वेदिकको साइडमा यसरी जस्ताको बार लगाएर सबै घेरिरहेका थिए भने यतातर्फ चाहिँ हाम्रो जुन रिङ रोडको निर्माण थियो, रिङ रोडको निर्माण पनि राम्रोसँग भएको थियो। यतापट्टि ड्रेनको व्यवस्था गरिएको थियो, दुई साइडमा मजाले ड्रेनको व्यवस्था गरेर एउटा ठुलो खालको 32 फुटे बाटो पनि निर्माण कार्य भइरहेको थियो भने अहिले त्यो पनि रोकिएको अवस्था छ साथीहरू। अरू केही काम नभए पनि डोजर र रोलरद्वारा चाहिँ केही केही बेला कामहरू भएको हामीले पाइरहेका छौँ। यहाँनिर जुन ढिस्कुरो देखेका थियौँ, त्यो ढिस्कुरो हिजोको अपडेटमा थिएन भने आजको अपडेटमा पुनः यसरी चाहिँ ढिस्कुरोहरू बनाउने, खाल्डो खन्ने लगायतका कामहरू देखिरहेका छौँ। यो रोलर र डोजरको काम चाहिँ अहिले जुन साथीहरू यहाँनिर बसिरहनु भएको छ, उहाँहरूले आफ्नो समय सदुपयोग गर्नलाई पनि यहाँ यस्तो खालको कामहरू गरिरहेको हामीले पाइरहेका छौँ भने यतातर्फ पनि देखिरहेका छौँ ठुलो ढिस्कुरो बनाएर राखेको छ। यहाँनिर खाल्डोको एउटा ठुलो खालका खाल्डाहरू पनि खनेर राखेका छन्। त्यसको माटो चाहिँ जुन बाटोमा लगेर हाल्नको लागि, बाटो निर्माणका लागि यसरी खाल्डो बनाउने र यहाँतर्फबाट जति पनि माटोहरू छन् त्यसलाई चाहिँ रोडको साइडमा लगेर रिङ रोडको निर्माण कार्यका लागि यसरी गरिनलाई चाहिँ गरेको देखिरहेको छ। साथै अहिले यसरी मुढा ढलेको अवस्थामा छ, मुढाको रुखहरू काटेको अवस्था छ र हामीले चाहिँ अहिले यहीबाट तपाईँहरूलाई एउटा कुरा पनि के गरिदियो भने जसरी एउटा मुढा ढल्यो, यो दुईवटा मुढा पनि ढल्न पर्ने छ। किन भन्दाखेरि एउटा मुढा ढल्यो, दुईवटा मुढा ढलेन भने यो दुईवटा मुढाले पनि त्यति नै क्षति गर्नेछ जुन चाहिँ यो बिचको ढलेको मुढाले गर्नेवाला थियो। नेपालको सन्दर्भमा पनि अहिले त्यही नै छ। यो बिचको मुढा भनेको हाम्रो सम्माननीय पहिलाको सम्माननीय के भन्ने प्रधानमन्त्री केपी भनौँ होइन, केपी प्रधानमन्त्री, चोर केपी प्रधानमन्त्री हुनुहुन्थ्यो थियो भने अहिले हाम्रो दुईवटा मुढा भनेको चाहिँ सांसद र अहिलेको राष्ट्रपतिहरू जो पनि हुनुहुन्छ, संसद विघटन नभएको खण्डमा चाहिँ यसरी नै दुईवटा मुढा जसरी देशमा उभिएर बस्नेछन् र जुनै बेला पनि ढलेर हामी जनता, जस्तै स्टेडियम चाहिँ जनता भयो, यो स्टेडियम जनतालाई जुनै बेला पनि ठक्कर दिएर चाहिँ लडाउन सक्ने अवस्था भएकाले चाहिँ त्यो एकदम चाँडै गर्नु आवश्यक छ। संसद विघटन भनेको अब हाम्रो माग हुनुपर्छ। यो जुन राष्ट्रपति चयन गर्ने, प्रधानमन्त्री चयन गर्ने कुरा भनेको आफ्नो ठाउँमा छँदैछ, यो गरौँला पनि। र संसद विघटन चाहिँ पहिला प्राइम प्रायोरिटी हुनुपर्छ। यसमा चाहिँ सबैको ध्यान जाओस्। मैले एक्लैले बोलेर हुँदैन, यो सबै विज्ञहरूले बोलेको कुरा हो। संसद विघटन नभएको खण्डमा प्रधानमन्त्रीको पनि कुनै औचित्य छैन र प्रधानमन्त्रीको पनि जुन कार्यकालदेखि लिएर पछिमा क्वेसन उठ्न सक्छ भन्ने कुरा चाहिँ आइरहेको छ। के कतिको सही हो, कतिको गलत हो, तपाईँहरू पनि बताइदिनु होला। यता फेरि कुरो आइरहेको छ यो इस्ट जोनको। यो इस्ट जोनतर्फ पनि अहिले केही कलरिङको कामहरू चाहिँ बाँकी भएको अवस्था थियो भने अरू सम्पूर्ण काम सकिसकेको छ। इस्ट जोनको पछाडिपट्टि अहिले एउटा क्यानल निर्माण र स्लोप निर्माणको लागि यसरी चाहिँ खनेको अवस्था छ, देख्न सक्नुहुन्छ। एउटा पार्टेसन पनि भइसकेको छ, जुन चाहिँ माथिल्लो भागमा पार्किङ रहन्छ भने तल्लो भागमा चाहिँ क्यानल रहेर इस्ट जोनलाई सेपरेसनको लागि राखिनेवाला छ। र यतातर्फ अहिले हामीले छवटा पोल यसरी पाँचवटादेखि छवटै पोल रहेछ, छवटा पोल चाहिँ यसरी लडिरहेको अवस्था छ। यो चाहिँ हाम्रो तपाईँको 3 नम्बरको, यो चाहिँ 3 नम्बरको फाउन्डेसन छ। यो 3 नम्बरको फाउन्डेसनतर्फ कुनै खालका कामहरू भएको छैन। यो जुन एनपिएलको कुराहरू आइरहेको छ, यसमा हुन्छ हुँदैन भन्ने खालकै विवाद आइरहँदाखेरि एनपिएल अहिले तत्काललाई चाहिँ रोकिएको छ। जुन आधिकारिक जानकारी नआए तापनि लेम्यान तरिकामै भनौँ हामीले अहिले एनपिएल रोकिएको छ। किन भन्दाखेरि अहिले यतिको गाह्रो परिस्थितिमा कसैले पनि मनोरञ्जन गर्नु छैन, यो एनपिएल हुनेवाला छैन साथीहरू। कति महिनाको लागि रोकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले सोचे बमोजिम एनपिएल चाहिँ हुनेवाला छैन। मङ्सिर 1 गतेको जुन एनपिएल छ त्यो चाहिँ रोकिसकेको अवस्था छ। यो जुन भव्य मल छ, यो मल सरको देखिएको हाइमास जोनको पछाडिको भूभाग हो। यसमा कलरिङको कामहरू सकिसकेको अवस्था छ। केही कलरिङहरू बाँकी थियो भने त्यो कलरिङ चाहिँ अहिले स्थगित भइसकेको छ। कलरिङको कामहरू अहिले रोकिसकेको अवस्थामा हामीले देखिरहेका छौँ भने अन्य अरू सबै कामहरू सकिएको अवस्थामा छ र यो काम सकिँदै गर्दाखेरि अहिले यो पछाडिको भागलाई चाहिँ पार्किङको स्पेस बनाउने काम पनि भइरहेको थियो। पार्किङका लागि यसरी ठाउँहरू खनेर राखिएको थियो भने यो जुन 3 नम्बरको हाइमास्ट फाउन्डेसन छ, यो फाउन्डेसनको साइडमा यसरी केबल लगायतका हाइमास्ट पोलहरू ल्याएर राखिसकेका थिए। यसमा पनि अब जडानको प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने कुरो अगाडि बढेको थियो, तर अहिले कुनै पनि काम चाहिँ नहुने देखिसकेको छ। तपाईँहरूलाई मैले यो रिङ रोडको परिक्रमा गराउँदै यतापट्टि के भइरहेछ, कस्तो स्थितिमा त्यो मैदानका कामहरू छन्, कहिलेदेखि काम सुचारू हुन्छ लगायतका अन्य विषयवस्तु चाहिँ समेटेर लग्ने प्रयास गर्दैछु। केही कुराहरू सोध्न परेमा, केही कुराहरू भन्न परेमा चाहिँ कमेन्ट थ्रु भनिदिनु होला। मेरो च्यानलमा पनि जोडिनुहुन्छ भन्ने आश चाहिँ राखेको छु। अहिले यो जुन रिङ रोडको साइडमा ठुलो देखिएको पार्किङको स्पेस पनि निकै सुन्दर छ। यसमा ग्राभलिङका काम लगायत रोलरका कामहरू पनि हुने देखिसकेका छन् भने अहिले यहाँ टियु मैदानमा भएको कामहरू भनेको जुन डोजरद्वारा माटो समाउने, डोजरद्वारा माटो खन्ने र रोलरको त्यति काम बाहेक अहिले कुनै काम पनि टियु मैदानतर्फ चाहिँ भएको छैन। साथीहरूलाई यो कुरा चाहिँ जानकारी गराउन चाहे। यसरी म अहिले यो जुन रिङ रोडको परिक्रमा गरेर चाहिँ हाम्रो जुन जेनेरेटर हाउसतर्फ जाँदैछु। जेनेरेटर हाउसतर्फ जाने क्रममा चाहिँ सानो कुराहरू तपाईँहरू माझ गरिहालौँ। यसरी जेनेरेटर हाउसको जाने बाटोमा यसरी चक्रपथको साइडमा पनि रुखहरू छ, त्यो पनि काट्न पर्ने अवस्थामा देखिएको छ। सम्भवतः यो रुखहरू पनि काट्छ होला। र यो तल्लो भाग चाहिँ हाम्रो तिनकुनेतर्फ जाने हो। ल्याब स्कुलको तल्लो साइडमा गएर पिचमा ठोकिने भाग हो। त्यहाँतर्फ पनि अहिले रेलिङका कामहरू भइरहेका छन्। यसरी जुन साइडमा जुन पोलहरू ठडाउने कामहरू भइसकेको छ भने यहाँबाट चाहिँ पिचतर्फ जान्छौँ हामी, मेन रोडतर्फ चाहिँ जाने बाटो हो। र हाम्रो प्राइम मिनिस्टरको कुरा गरिहालौँ। अहिले इन्टरिम गभर्मेन्टको जुन सेलेक्सन छ त्यो चाहिँ 9 बजेको लागि फिक्स फाइनलाइज गरिसकेका छन्। सुदन गुरुङद्वारा अहिले जेनजीको नेतृत्व गरिसकेका छन् र निकै असल व्यक्ति चाहिँ उहाँ हुन्। त्यसको लागि चाहिँ हामीले जेनजी ग्रुपलाई पनि समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अहिले एक आपसमा लडेर तैँले भनेको सही, मैले भनेको गलत भन्ने कुरा होइन। यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि जति डिले भयो त्यति चाहिँ सेनाले आफ्नो थप बल प्रयोग गर्नेवाला छ र राजनीतिक दबाबबाट राष्ट्रपतिद्वारा जुन राजनीतिज्ञहरू अहिले बिस्तारै सलबलाउन थालेका छन्, त्यसरी चाहिँ त्योद्वारा छुट्टै खालको माहौल सृजना पनि हुनसक्छ। अहिले संवैधानिक बाटोमा बाट लिएर चाहिँ हिँड्छौँ भन्ने कुराहरू आइसकेको छ। त्यो भनेको बिल्कुल गलत हो। आज मैले भर्खरै एउटा न्युज पनि पढेको थिएँ, जुन चाहिँ हाम्रो प्रधान पहिलाको भूतपूर्व प्रधान न्यायाधीश भनौँ, अब उहाँ सुशीला कार्कीलाई चाहिँ अहिले प्रधानमन्त्री बनाउने भनेर कुरो आएसँगै चाहिँ हाम्रो राष्ट्रपतिले पूर्व प्रधानमन्त्री केपीलाई अनि शेरबहादुरलाई, प्रचण्ड लगायतका अन्य ठुला ठुला व्यक्तित्व, पार्टीका व्यक्तित्वहरूलाई चाहिँ फोनबाट वार्तालाप गरेर के गर्दा ठिक हुन्छ भनेर पनि परामर्श लिनुभयो अरे। उहाँहरूद्वारा के कुरा आयो भन्दाखेरि वैधानिक संवैधानिक बाटोबाट जान लागेको हो भने त्यो भनेको चाहिँ तपाईँले तपाईँले नियुक्ति गर्न लागेको हो। अब इनकेस फेलियर भएको केसमा गभर्मेन्ट फेलियर भयो, तपाईँले नियुक्ति गर्न लागेको हो, तर यो सांसद विघटन नगरिकन नियुक्ति गर्न लागेको भए चाहिँ हामी समर्थन गर्छौँ भन्नुको कारण चाहिँ 6 महिनापछि पुनः चुनाव हुनेछ, त्यसमा हामी फेरि आउनेछौँ, पार्टी अनुसारले छुट्टै छुट्टै ठाउँबाट लड्नेछौँ, फेरि जित्नेछौँ, 6 महिनापछि आउँछौँ, एक वर्षपछि फेरि यो जनतालाई दुःख दिन्छौँ, रगत चुस्छौँ। यसको बारेमा तपाईँ चिन्ता नगर्नु। जसले पनि हामीलाई कुटे लखटे हाम्रो घर तोडे त्यसलाई चाहिँ मजाले ठोक्छौँ भन्ने खालको कुराहरू गरेको हो। यो बुझ्नुपर्ने जरुरी छ। अहिले हाम्रो माग ठिक छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, अब त्यसको 1-2 दिनभित्रै संसद विघटन हुन पर्यो या संसद विघटन भएर चाहिँ प्रधानमन्त्री चयन हुन पर्यो, त्यो अर्को पाटो रह्यो। त्यसपछि अर्को उमेद हदको कुरा आयो, जो पनि हुन नपाउने एजुकेसन कुरा आयो, ठिक छ। र जुन पनि पार्टीगत पहिला पार्टीमा आबद्ध भएको मान्छेले चाहिँ अब चुनाव लड्न नपाउने भन्ने कुरा चाहिँ प्रथम राख्नुपर्छ। यो कुरा पनि उठिरहेको छ, धेरै कुरा उठ्न थालिसकेको छ भने यस्तै यस्तै खालका स्मल चेन्जेसले गर्दाखेरि चाहिँ देश हुन्छ हेर्नु, नत्र भए चाहिँ त्यही हो, के पाइस नेपाली केरा भन्यो अनि त्यसपछि लास्टमा केही न केही के के दुई हातमा लगायो दुई भने जस्तो हुन्छ। यही सन्दर्भमा अहिले म तपाईँहरूमा फेरि हाम्रो यो पावर हाउस जेनेरेटर हाउसतर्फ पनि आइसकेको छु। यतापट्टि जेनेरेटर हाउसको पनि सानो कुरा गरिदिइहालौँ। जुन cement board false ceiling cement board थियो, त्यो सिमेन्ट बोर्डको अहिले चाहिँ यहाँनिर निकै तीव्रताको साथ सिमेन्ट बोर्डहरू हाल्ने कामहरू भइसकेको छ भने यो साइडमा चाहिँ अहिले केही खालका काम चाहिँ हामीले देख्न पायौँ, जुन हिजो देखेको थिएन। अहिले यो जुन वा स्ट्यान्ड छ, स्ट्यान्डलाई चाहिँ अहिले यसरी राखिएको अवस्थामा देखिसकेको छ भने सिमेन्टले फिट गरी पनि सकेका छन्। जुन स्ट्यान्ड थियो त्यो चाहिँ विगत हिजो अस्ति चाहिँ देखेका थिएनौँ भने आज हामीले यहाँतर्फ पछाडिको भागमा चाहिँ अब जस्ता बार्नको लागि रेडी अवस्थामा पोल गाडेको पनि देख्न पाएका छौँ। साथै यो पछिल्लो भागलाई पनि अब सम्माउने र स्लोप गर्ने कामहरू चाहिँ चाँडै चल्छ र यो जुन खाली भागहरू छ यो खाली भागमा चाहिँ अहिले कुनै पनि संरचना नबन्ने र यसमा चाहिँ जेनेरेटर ल्याएर राख्ने कुरा छ। यो जेनेरेटरको लागि खाली नै छोडिन्छ। हाम्रो जेनेरेटर चाहिँ वाटर प्रुफ भएका कारणले जेनेरेटर बाहिरै बस्छ, बाहिरै बस्नेवाला छ। र जुन यो हाम्रो जेनेरेटर हाउस छ यसमा चाहिँ कन्ट्रोलर लगायतका अन्य मेसिनरी इक्विपमेन्ट मात्र बस्नेछन्। कन्ट्रोलर जुन चाहिँ तपाईँको पानीले बिगार्छ त्यस्ता त्यस्ता सरसामग्री मात्रै बस्ने भएकाले यो जेनेरेटर हाउसको निर्माण गरेको भन्ने कुरा छ। र यो पछाडिका जुन होलहरू छ यो होलहरूद्वारा चाहिँ हाम्रो जुन जेनेरेटर बसेपछि त्यहाँबाट आउने पाटोहरू वायरिङहरू छ त्यसलाई चाहिँ यो होलद्वारा हाम्रो जेनेरेटरको भित्री भूभागतर्फ चाहिँ लानेवाला छन्।